एभ्रिवान, सबैजनाले मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि अर्को भिडियो लिएर आएको छु। तपाईँहरूले मेरो टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी माथि स्यचोतिर आलु रोप्न जाँदैछु। अनि आजको दिनमा के के हुन्छ हेरिदिनु होला, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। स्यचोतिर आलु रोप्नेहरू है। आजको मौसम यस्तो भएको छ, माई गड, के गर्ने आजको मौसम। आमाहरू कहाँ आयो के?
आलु रुइने
आलु रुइने या।
बर्खा आलु।
पन ता बुरी जे पुसो प्रेरी ती ती तना त स्याली नि बा।
यामु जोना।
खुरा।
जाडोमा।
अनि घेचो चाहिँ रे रे सुदु न।
कति मिठो। अघि नै गयो आयो।
माथि।
पुग्यो होला ढिलोमा म।
माथिले आजको मौसम यस्तो भएको छ, के गर्ने?
ढिलोमा भन्दा
जाडो भएको छ, हिँड्न नसक्ने है। आको चल कोया। अहिले चाहिँ म स्यचोमा आइपुग्यो। आज चाहिँ यता रमाइलो भएछ। मौसम हेर्नु त यस्तो भएछ, के गर्ने, जाडो भएछ। हाम्रो चाहिँ ऊ त्यहाँ छ। यहाँ चाहिँ टिकोको आमा र बाबा आलु रोप्दैछ। उहाँ चाहिँ शर्मिलाको आमा, कला चाहिँ उहाँ छ है। हाई कला, के गर्दै हो? हाम्रो चाहिँ यहाँ छ। मेरो हात चाहिँ यस्तो भएको छ, के गर्ने, गाउँघरमा भएपछि दुइटै त्यस्तो भएछ। यो पुचो कहाँ हेरेँ, पुचोतिर my God, के गर्ने, रगत आयो। उहाँ कला चाहिँ खन्दैछ है। आया। हाम्रो चाहिँ अब यति बाँकी छ है, यति मात्रै बाँकी छ। अनि अर्को माथि नि छ, माथि जाने अब। आफ्नो चप्पल चाहिँ लाउने भनेर उहाँ चाहिँ उहाँबाट खुट्टा खाली आएको अरे। अनि त्यहाँ आधो बाटोमा त्यहाँ खुट्टामा उस पसिन्छ भनेर अनि चप्पल लाउँछ भनेर निकालेको त एउटा कहाँ हराइ हराइ एउटा मात्रै रहेछ। हाँसो गरेछ है उहाँ माथिले। हेरिदिनु त मौसम। स्यचोमा यस्तो भएछ आजको मौसम। सबै आलु रोप्न आएको छ। हाम्रो चाहिँ उ त्यहाँ छ अब यो त्यो रोप्ने। यहाँ नि आलु रोप्दैछ।
अब चाहिँ ऊ त्यहाँ छ हाम्रो, ऊ त्यहाँ, अनि त्यहाँ रोप्ने फेरि, अनि त्यहाँ रोपेर सक्यो, अब घर जाने। ड्याड चाहिँ उहाँ गएर बसेछ है। मैले चाहिँ यहाँ खनिसक्यो, अब रोप्ने बाँकी मात्रै छ। आमाले रोप्नुहुन्छ, अनि यो रोपेपछि भ्यायो। अहिलेको फेरि मौसम यस्तो भएछ, त्यहीँ खुल्ने त्यहीँ कुहिरो लाने, के गर्ने। गोठ है, यो दुइटै गोठ हो। माकिनी र दिदी त्यो चाहिँ यहाँ आलु रोप्दैछ है त। गोठ, अघिको गोठ। बर्खामा चाहिँ यता बस्ने, सर्खामा चाहिँ तल जानुहुन्छ। यहाँ चिया खाँदैछौँ। मकै, गाउँको मकै। यहाँ अहिले यति धेरै मान्छे छ खाजाको लागि। यता स्यचोतिर आलु रोप्न आएको, कोही गयो, शर्मिलाको आमाहरू गयो। यति धेरै खाजा छ, कहिले सकिने। यहाँ चाहिँ खानेकुरा कति धेरै है। के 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 यहाँ खानेकुरा।
चाहिँ घर जाने हो, भ्याएकै छैन, अब घर फर्किने। अनि चाहिँ यहाँ आगो ताप्दैछ है, जाडो भएर। अब चाहिँ हामी घर फर्किने। उहाँ आमा चाहिँ भैँसीको लागि घाँस बोकेर आएको छ। माथि चाहिँ बाजे अनि मम्मी। बाजे चाहिँ उहाँ आउँदैछ है। हामी चाहिँ गइसक्यो घर। अहिले पानी नि हल्का हल्का परेछ। अनि म चाहिँ यता छु। अहिलेको चाहिँ मौसम यस्तो भएको छ। के गर्ने हो? अनि सुखो रोटी अनि के ख्वाला वा तन्दुरी। झन् अहिले त झन् आँखा नि देखिन। के गर्ने? माथि नि देखेको छैन, पानी नि परेछ। छु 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 हो, अब हिउँ परे नि हुन्थ्यो नि। हल्का हल्का हिउँ वा, हल्का हल्का परेछ। आजको भिडियो यति नै हुन्छ होला। मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि कोही नयाँ छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। धेरैभन्दा धेरै सब्सक्राइबर पुऱ्याइदिनु होला। Bye bye.